नमस्कार दर्शकहरू, सप्तरंगी ओझेलका खबरमा हार्दिक स्वागत गर्न चाहन्छु। म हुँ रेशम बोहरा र यति बेला तपाईँले नानीहरूलाई देख्नुभएको छ, बाबुहरूलाई देख्नुभएको छ र नयाँ अनुहार बुवालाई पनि देख्नुभएको छ। र हामी यति बेला सुर्खेत जिल्लाको वीरेन्द्रनगर नगरपालिकाको भावर टोलमा आएका छौँ र यहाँबाट शर्मिला नेपाली नानी जो 11 वर्षको हुनुहुन्छ र दुई भाइनाहरू अर्थात् एक भाइ र एक बहिनी 5 वर्ष र 3 वर्षको भाइ र बहिनीलाई पालेर बसिरहनु भएको छ। यही खबर हामीले तपाईँहरू माझमा सार्वजनिक गऱ्यौँ कि अत्यन्तै दुःखको खबर, 11 वर्षको नानीले दुई दुई भाइनालाई संरक्षण गरेर बसिरहनु पर्ने अवस्था र उहाँको आमा कतै जानुभयो तर कहाँ जानुभयो भन्ने कुरो अहिलेसम्म पनि थाहा छैन। तर बुवा भारतमा जानुभएको छ र एकजना भाइलाई पनि लगेर जानुभएको छ काम गर्नलाई भनेर नानीले भन्नुभएको थियो त्यति बेला। र अहिले भने जब हामी भिडियो सार्वजनिक गऱ्यौँ त्यसपछि चाहिँ बुवा चाहिँ अहिले घरमै आउनुभएको छ, फर्केर आउनुभएको छ। र बुवा आए तापनि बुवा आउनुभयो, अब सबै ठिकठाक भइहाल्यो भन्ने अवस्था चाहिँ देखिँदैन, छैन त्यो अवस्था चाहिँ। तर अब परिवारको समस्याहरू एकतिर छँदैछन्। बुवाले अलिकति धेरै बिहे गर्नुभयो भन्ने कुरा पनि हामीले थाहा पाइसकेका छौँ, किन त्यस्तो गर्नुभयो, अब के गर्ने, नानीहरूको बारेमा त हामीले सोचि नै रहेका छौँ। तिनजनाको विषयमा कम्तीमा होस्टलमा राखेर 12 क्लाससम्म पढाउने व्यवस्थाको बारेमा हामी सोचिरहेका छौँ र ती कुराहरू पनि अब पक्कै पनि हुनेछन्। तर अब फेरि बाबु पनि थपिनुभयो, उहाँको बारेमा हामी सोचेका पनि छैनौँ, उहाँको बारेमा अब के गर्ने भन्ने एकतिरको अर्को समस्या छ। अब के गर्ने त, अलिकति समस्याको कुरा पनि छन् होइन। अब बुवाको कुरा पनि सुन्न पर्यो, उहाँले के सोच्नु भएको छ आफ्नो परिवारको बारेमा। हामी अहिले नजोडी, हामी जोड्यौँ र हामी यी कुरा गर्दैछौँ, नजोडिएको भए त फेरि सबै कुराहरू उहाँकै काँधमा थियो। यी सबै कुराहरू अलिकति उहाँबाट बुझ्नको लागि पनि हामी एउटा छोटो भिडियो निर्माण गर्दैछौँ। बुवालाई स्वागत गर्छु।
नमस्कार, मेरो नाम दलबहादुर दमैया। के गर्ने यस्तरी नै घरमा अर्को दुईवटा बिहा त मैले गरेको, अघिल्लो बुढी बिहा गरेर अघिल्लो बुढीबाट बच्चा नभएर अघिल्लो बुढी बाहिर पहिला गयो, फेरि अर्को बुढी मैले बिहा गरेको। बुढी बिहा गर्दाखेरि चारवटा बच्चा भयो, ठिक छ, आइमी भर्खरकी छ, म अलि बुढो अवस्थाको छु, यसले राम्रो गर्छु भने घरमा खुवाउँदा पियाउँदा राम्रो गर्ने, इन्डिया जाने पैसा कमाउने, घरमा पठाउने गर्ने, उसले घरमा केटा लिएर चौधरीलाई लिएर घरभित्रै खुवाउने, घरभित्रै सुताउने गरिदिरहेछ। म त बाहिर पैसा कमाएर केटालाई आइमीलाई राम्रो गर्छु भनेर इन्डिया गएको, आफूले नखाएर नपिएर घरमा पैसा पठाइदिएँ, त्यो पैसा पनि अर्कालाई दिने, माइतीलाई दबाई गर्ने, भाइको हातमा दिने, आमालाई बाबालाई दबाई गर्ने, आफूले रिलास गर्ने, खाने गरेर पैसा त्यत्रो गरिछ। अहिले यत्रो ऋण लगाई मेरो अहिले 52 वर्ष उमेर भइसक्यो, अब काम गरेर पाल्न सकिन्न, चट्टक्क छोडेर म इन्डिया गएको थिएँ, लद्दाखतिर गएको थिएँ, लद्दाखबाट पैसा पठाइराखेको थिएँ, म लद्दाखमै थिएँ। लद्दाखबाट अनि फेरि साउनको महिना छोडेर गइहालिछ, केटाकेटी घरमा बिचल्ली पारेर। लद्दाखबाट आउँदाखेरि सबैले भने कि तेरो बुढी पहिला गइगई, लद्दाखमा गएर खबर गयो, तेरो बुढी पहिला गइगई, केटाकेटी घरमा रहेका छन् भनेर लद्दाखबाट आएर घरमा केटाकेटी बिचल्ली भएको। फेरि अलि टाकाटुक्का गरेर ऋण जोखो गरेर केटाकेटीलाई 2-3 महिना खुवाएर पालेँ। फेरि घरमा खाने चारो भएन, साहुहरूले सस्तोहरूले सतायो ऋणको लागि। साना तिनवटा बच्चा घरमा छोडेर बाबुलाई, एउटा सानो बाबुलाई 10-9 वर्षको बच्चालाई लिएर इन्डिया गएँ। इन्डियामा पनि सस्तोले सहयोग गरेको रहेछ, केटाले कपडा रासन लिएर फालेको खबर सुनियो, मोबाइलमा देखियो, सबैको नेटमा हालेको देखियो। मैले पनि ठिकै छ, जान्छु घरमा जान्छु, सरसल्लाह गरेर केटाले जम्मा लगाइदिएपछि अलिकता ऋण तिरिन्छ कि। आया घरमा खाना पकाउने मान्छे छैन, यही 9 वर्षकी छोरीले 11 वर्षकी छोरीले खाना पकाउँछ, खाने मनको बेलुकापल्टि मन लाग्दैन। यी बच्चा खाना हाल्दा हाल्दै आफ्नो आँखा आँसु आउँछन्, रातभरि रोएर गरी खाएको छौँ, खास त्यस्तो जाँड खाएर रक्सी खाएर हल्लिएर घुम्ने मान्छे म होइन, तर इमान्दारले पैसा कमाएर केटाले आइमाईलाई राम्रो गर्छु भन्न भन्दै त्यो आइमाईले पैसा कमाएको माइतीको हातमा दिने, आमाको हातमा दिने, बाबाले दबाई गर्ने गरिछ, भित्रभित्र ऋण निकाल्दै कुखुरा बेचिछ, 5वटा बाख्रा, बाख्राको खोर 100वटा कुखुरा हालेको त्यो पनि बेचेर पारिबाट पठाएको, इन्डियाबाट पठाएको पैसा, काँडो हानेको जन्तर, तिलहरी, जुली फुली ती सब पैसा चाँदी सुन चाँदी लगेर गई, यत्रो ऋणमा डुबाएर गएछ। म केटाकेटी पाल्ने कि ऋण तार्ने, आफ्नो बुढो अवस्था छ, 4वटा केटाकेटी छन्, 4वटा केटाकेटीले मैले कस्तो ऋण जीवन सुधार्ने, मेरो जिन्दगी त खतम भयो भयो, तर केटाकेटी जिन्दगी खतम नगरिदिनुहोस्, जसरी बच्चालाई सहयोग हुन्छ त्यस्तै सहयोग गरिदिनुहोस्। के भनौँ, जस्तो हुन्छ केटाकेटीको जस्तो भविष्य बनिने हो त्यस्तै भविष्य गरिदिनुहोस्।
अरू मेरो उपाय केही छैन, गर्न चाहन्छु।
तपाईँको अब ऋण लायो भन्ने कुरो नि आयो, खास ऋण चाहिँ के कारणले लायो?
ऋण के कारणले लाग्यो भनेपछि उहिले भने कि जुम्ला जान्छु, जुम्ला जान्छु, जुम्ला देखिएको छैन, म जुम्ला जान्छु भनी।
के हजुरको घर चाहिँ जुम्ला हो?
ठिकै जुम्ला पहिलो घर मेरो जुम्ला हो, जुम्ला जान्छु, जुम्ला हेर्छु भने ल ठिकै छ भने ल जुम्ला जाऊँ त भन्दाखेरि तिलहरी थियो, फुली पनि थियो, नाइ मलाई जन्तर चाहियो, जुली चाहियो भनी हुन्छ भने साउको फेरि 1.5 लाख रुपियाँ ऋण निकालेँ, फेरि जुन्तर हालिदिएँ, तिलहरी हालिदिएँ, जुली हालिदिएँ, चाँदीका पाइल बनाइदिएँ। जुम्ला गयौँ, जुम्लाबाट यत्रो परिवार जुम्ला जाने, जुम्लाबाट उता आउने, खाँदा पिँदा 2-3 लाख रुपियाँ ऋण त्यत्तिकै लागेको। यहाँ आएर फेरि यहाँ छोडेर गएँ, ऋण लाग्यो भनेर उताबाट फेरि पैसा निकालिछ। केटाहरूले बोर्डिङमा हाल्छौँ भनेर बोर्डिङ हालेको थियो, केटाहरूलाई बोर्डिङ हाल्छौँ, बोर्डिङको फिस तिर्नु छ, ड्रेस बनाउनु छ भनेर 1 लाख रुपियाँ उताबाट ऋण निकालेर फेरि त्यो दिएँ। त्यो पैसा कता हाली कता हाली, पारीबाट पठाएको पैसा खातामा पठाइदिने, त्यो पैसा ल फलानाको तिरे फलानाको तिरे भन्नेको रासनको पैसा पनि तिरिरहेन छ, 18,000 रुपियाँ रासनको रहेछ, रासनको पैसा पनि तिरिन छ, साउको ऋण पनि तिरिन छ। त्यो पैसा लगेर यहाँ आएँ, पहिला गएँ, पहिला गएँ भन्ने खबर पाएर फेरि भेटाएर फेरि गएर पक्रेर ल्याएँ मैले घरमा। त्यो पहिला गएँ कि होइन मेरो बच्चा पालिदिए, यस्तो नगर, म ऋण तिर्छु, मेरो बच्चाको हत्या नगर भनेर घरमा ल्याएँ।
यो भन्नाले गएकोलाई लिएर पनि राख्नुभयो,
गएको पनि पहिला गएको पनि बुझेर ल्याएँ, घरमा ल्याएर फेरि यहाँ ल्याएर यहाँ राखेँ। यहाँ घरमा मेरो घरमा ल्याउनु दिएन भाइले, आफ्नो घरमा पुर्याइदियो, मेरो घरमा छलफल गर्छु, दिदीलाई पठाउँछु भन्यो, किन भागी के भयो भनेर मैले ठिकै छ भनेर गाउँको माइतीको घरमा लिएँ। माइतीले भाइले रातैभित्र कसलाई फोन गरेर उही चौधरीलाई फोन गरेर फेरि फोनमा अनि बहिनीलाई अनि पठाइदियो। उही फोन गरेर चौधरीले घरमै झिकाएर घरबाट चौधरीले पठाइदियो छ। मेरो घरमा पनि मैले ल्याउन पाइनँ, कसैको बच्चाको मुख भेट पनि पार्न पाइनँ। सानो बाबुले कागमा हालेर बच्चा रहेको थियो, ऊ पनि रहेछ। मैले कसको भन्न लागिस्, मैले हान्ने छैन भुनिया छैन, म इन्डिया छु, तँलाई खानु लाग्ने पिरेको त तैँले यस्तो किन गरिस् भनेर कुरा गर्दैछु। यहाँ भाइले उसी बेला अनि अर्को म यता आइगएँ, माइती घरमा छु। माइती घरबाट चौधरीलाई फोन गरेछ, उही पहिला लिनलाई फोन गरेर बोलाएछ र अनि उसैको साथमा लगाइदिएछ। अहिले कहाँ छ कता छ भन्ने मलाई थाहा छैन। हो त्यो थाहा छैन, त्यो चौधरीले लियो।
अहिले चाहिँ केही थाहा छैन कहाँ हुनुहुन्छ चौधरी चाहिँ कहाँको?
अब चौधरीले बर्दिया अब 8 नम्बरको भन्छन्, अब साइटो चौधरी भन्छन्, त्यसले लगेको। अब कहाँ छ, इन्डिया छ कि बर्दिया छ कि कहीँ यहीँ सुर्खेत राखिएको छ कि काठमाडौँ लगिएको छ कि केही थाहा छैन मलाई। आफ्नो बच्चालाई खाना खुवाउने पैसा छैन, उसले खोज्न कहाँ जाने, कहाँ खबरी गर्ने, के गर्ने। एकपटक पहिला गएको पनि मैले बुझेर घरमा ल्याएर घरबाट भाइले अनि अर्को ठाउँ पठाउँछ भने चाहिँ मैले गर्ने के, त्यही भएर केही उपाय भएन। होटलमा भाँडा धुन लागेर केटाकेटी पालिएको छु, दिनका 300 रुपियाँ होटलमा भाँडा धोएर दिएछु, त्यो 300 रुपियाँ लिएर केटाकेटीलाई रासन गरेर पालिएको छु। काम गर्ने अवस्था छैन, काम गर्न सकिनँ, ढाड दुख्छ, छातीको बिमार छ, सेसै हुन्छ अहिले उमेरमा, भोलि मलाई के हाल होला। त्यही भएर जसरी मेरो केटाकेटीको भविष्य बनिन्छ त्यस्तै बनाइदिनुहोस्।
अब यहाँ अब कसो हामीले अब तिनजनाको कुरा गऱ्यौँ त्यति बेला होइन,
बाबुलाई पनि गरिदिनु पर्ने भयो, बाबुले कहाँ पढाउने, भोलि यस्तै मैले घरमा छोडेर हिँडिदिएँ भने कसै त जाँड खाने, रक्सी खाने, भाङ खाने हिँड्ने गरिदियो भने यो छ। अहिले 9 वर्षको बच्चा भोलि अलि यति ठुलो छ, भोलि ठुलो भयो भने जुन बिग्रला, अब घरमा बस्न पाउने छैन। कतैबाट आइमाई ल्यायौँ भने पनि आफ्नै आमाले छोडेर गयो भने अर्का सौतेली आमाले कसले राम्रो गर्छ, कसले राम्रो गर्दैन। बरु सौतेली आमाले र केटाकेटीको हत्या गर्नु भन्नु, मेरो 4वटा केटाकेटीको सुरक्षा गरिदिनुहोस्, भविष्य बनाइदिनुहोस्।
यहाँ हामीले त कता कता हल्ला पनि सुन्यौँ यहाँ के हजुरले अर्को बिहे गरिसक्नुभयो।
नाइ गरेको छैन, त्यही चाहिँ बाहिर कहीँ कहीँ हुन्छ कि भनेर बस्ने टाइम पास गर्नको लागि काहीँ चाहिँ बाउ काहीँ कुरा गर्ने आफ्नो दिनकट्टा गर्नको लागि कसो गरेर बस्न जाने भए बाबु आयो एक ल्याउँला नि तर खाना पकाउने ल्याउँला भन्ने भए कहाँ आउँछन् 4-4 बच्चामा कोही आउनु यत्रो ऋण छ, ऋण नभए त कोही आइहालिदिउन्, खानेपिने घरमै आउँदिउन्, घरमा खाने चारो छैन, यत्रो ऋण छ कोही आउँछन्।
खास चाहिँ अलिकति हजुरको श्रीमतीले सबै बिगार्नुभयो, डामाडोलै भन्छ नि, डामाडोलै बनाउनु भयो, यो त छँदैछ।
डामाडोल भयो
तर त्योभन्दा पहिला पनि हजुरले त बिहे चाहिँ 4-5वटै बिहे चाहिँ गर्नुभयो अरे भन्ने नि सुन्यो।
होइन सर, यो चाहिँ होइन, त्यस्तो होइन। मेरो दुईवटा बिहा हो, एउटा बिहा गरेको आइमाईको 3टा छोरी छ, 3टा छोरी पनि धुलापेटमा छ। आर्मी आइकन ल्याइसकेपछि छोरा भन्नु नि, एउटा छोरो सुन्तान जन्माउँला भनेर एउटा यसलाई ल्याएको, एकजना ल्याइसकेपछि ऊ पहिला गएर बिहा गरेर अर्को जग्गा गइसकी भएन,
भनेपछि सन्तान पहिला भएनन्, पछि चाहिँ भएपछि धेरै नै भयो, 4जना भए।
4 भए हुन्छ, एउटा छोरो छोरी जन्मिहाले बन्द गर भन्दाखेरि नाइ तिम्रो त अगाडि आइमाईबाट 3टा छोरी छन्, मेरो त केही पनि छैन, एक आँखा औँखालो के भन्ने, एक छोरा पुतलो के भन्ने, दुईवटा छोरी र दुईवटा छोरा बनाउँछु म भनी ठिकै छ भने बनाइसके बोर्डिङ हाल्छु भने बोर्डिङमा हाली पारिबाट पैसा पठायो, के गरी कसो गरी केटाहरूले यता न बोर्डिङ न हस्तवीर न सरकारी गरेर केटाहरूले यति बिगारिदियो, उयो पुरानै ड्रेस राखेर।
कस्तो थियो उहाँको र तपाईँको उमेर चाहिँ कति, धेरै अन्तर थियो?
उमेर त मेरो अब त्यसमा ल्याउँदाखेरि मेरो अब त्यो 35 वर्ष थियो के अरे, त्यो 18 वर्ष थियो, अहिले म 53 वर्ष लागेँ, त्यो 35 वर्षकी भई त्यस्तै भयो।
र जे होस् अब सबै बच्चा बच्ची अब यत्रो भइसकेपछि अहिले उहाँको अब के भन्ने है, अब छोडेर जानुभयो।
के भन्ने, काममा नजा काम
अनि अर्को कुरो है, अब हजुरको अब कुरा सुन्दै गर्दाखेरि अलिक पीडा छँदैछ, यो त हामी देख्छौँ होइन, सबै कुराहरू बुझ्छौँ। तर हजुरले अब पीडाले नै होला, अब के हो होइन, अब अलिकति
त्यही अलिकति म बुढो अवस्थाको भए ऊ भर्खरकै अवस्था कि भाइ
होइन के, जस्तो कि हजुरले चाहिँ जाँड रक्सी पनि खाने यताउति पनि गर्नुहुन्छ अरे भन्ने।
नाइ खान सर, कोही टोल छिमेकीमा सोध्नुहोस्, खान्थिएँ म, नखाने कुरा चाडबाड आयो भनेपछि कहिले 30 रुपियाँको कहिले 40 रुपियाँको कचिले माग्ने, घरमा खाने नखाने भन्ने कुरा छैन। खान्थिएँ। चुरोट पनि मैले भर्खर सिकेको, चुरोट पनि खान्थिनँ म, सुर्ती मात्रै हो मेरो खाने भनेको, सुर्ती मात्रै खान्थेँ। चुरोट त्यो पहिला गएदेखि मैले चुरोट खान सिकेको। तर रक्सी म खान्थिनँ सर, कोही छिमेकीलाई सोध्नुहोस्, कहीँ दोकानमा गएर सोध्नुहोस्, म दोकानमा गएर रक्सी खाने आएर घरमा हल्लिने होइन। चाडबाडमा कहिले धेरै खाएँ भने चाहिँ मैले कहीँ पार्टी भएको जग्गामा केही भयो भने 3 गिलास जति खान्थेँ, नत्र मलाई 2 गिलास कच्ची भयो भने पुग्थ्यो सर। त्यो 2 गिलास कच्ची आफै ल्याइदिन्थेँ बेलुका मासु सासु, कहिले तिउतिहार भएको दिनमा, अनि कहिले 30 रुपियाँको कहिले 40 रुपियाँको रक्सी ल्याइदिने, त्यही खान्थेँ। डेली खान्थिनँ, त्यही पनि कहिले कसो पार्टी हाटी भएर कहिले चाडबाड भएको दिनमा खान्थेँ।
अब यो ठिकै छ। अब जस्तो कि अब नानीहरूको बारेमा, तिनजनाको नानीहरूको बारेमा हामी अब केही प्रक्रियामा जाँदैछौँ। अब के हुन्छ, सफल भयो भने नानीहरूको लागि पक्कै पनि राम्रो हुनेछ होइन, यो सल्लाह गर्दैछौँ अहिले। यो कुरालाई चाहिँ तपाईँले बुझ्नु भएको छ नि होइन?
बुझेको छु, केटाको भविष्य जसरी बनिन्छ त्यसरी बनाइदिनुहोस्। केटाले विपत्ता पाउनु, दबाई बिमारी भएको बेला दबाई नपाउने, टाइममा खाना नपाउने।
तपाईँ त फेरि पनि अब इन्डियातिर जान सक्ने कुरो भइहाल्यो होइन?
इन्डिया जान्छु सर, केटाकेटीलाई तपाईँहरूले सुरक्षा गरिदिनु भयो भने इन्डिया गएर अलिकति कमाएर ऋण तिर्नु पऱ्यो। भोलि म मरिसके पनि तेरा बाबाले लगेको ऋण हो भन्छन्।
तर अब हामी त लाग्दैछौँ, हामी सक्सेस भएनौँ भने होइन, हामीले सोचे जस्तो भएन भने त फेरि हजुरकै काँधमा त छन् नि नानीहरू त।
छन् सर, अब तपाईँले सोचे जस्तै भएन भने जसो गरे पनि हुन्छ, बाहिरबाट सहयोग गरेर पनि अब सोचे जस्तो भएन भएन भने पनि के गर्ने, यही घर बेचेर पनि ऋण तिर्नु पऱ्यो। केटाकेटी एउटा जग्गामा पाला लिएर बसेर गर्नु।
घर त हजुरकै हो।
घर आफ्नै हो सर, ऐलानीमा छ। अब यही बेचेर पनि अब ऋण तिर्नु पऱ्यो, केटाकेटीलाई काहीँ पाला हालेर पनि बस्नु पऱ्यो। कोठामा बस्नु पनि भाडा तिर्न सकिने छैन, उमेर छ, बच्चा छैन, बच्चा साना छन्, काम गर्नेवाला कोही छैनन्। अब चार चार बच्चा कसरी पाल्ने हो, के गर्ने हो, यिनीहरूलाई पढाउने चाहियो, लेखाउने चाहियो, अहिले ड्रेसको लागि चाहियो सर, हरेक चिज चाहियो।
हजुर। दर्शकहरू, अवश्य पनि समस्या त छ नै, हामी जोडिएका छौँ, कति सकिन्छ। अब बुवाको भन्दा पनि हामीलाई चिन्ता नानीहरूको हो र तिनजना नानीहरूको बारेमा हामी छलफलमै छौँ। तर फेरि बाबु पनि यहाँ जोडिनु भएको छ। तर अब कसरी गर्ने, बाबुको बारेमा पनि हामी जुन योजनाभित्र छौँ त्यसभित्र समेट्न सकिन्छ कि सकिन्न भन्नेमा चाहिँ अलिकता अहिले बोल्न सक्ने अवस्था पनि छैन। तर तिनजना नानीहरूको बारेमा हामी जे होस् अगाडि बढ्नेछौँ र सक्सेस पनि हुनेछौँ भन्ने लाग्छ। र बाबुको बारेमा पनि हाम्रो दर्शकहरू धेरै हुनुहुन्छ, तपाईँहरूले पक्कै पनि साथ दिनुहुनेछ। अब बुवाको कुरा सुनिहाल्नुभयो, उहाँले अब फेरि पनि इन्डियातिर जाने होइन, अब फेरि आफ्नो दैनिकी चलाउने, ऋण तिर्नु छ भन्नुहुन्छ।
ऋण तिर्नु छ सर, पेट त ऋण छ सर, त्यो 7 लाख जति ऋण छ।
ऋण कति छ ऋण?
सबै सस्तो कुरो साउको गरिकन निकाल्दै जाँदै निकाल्दै ल्याउँदै गरिरहेछ। चार
अब त्यो त अब हजुरले है, अब हजुरको परिवारमा परेको समस्या भइहाल्यो। तर हाम्रो नेपाली मनकारी दाजुभाइ दिदीबहिनीहरूले जुन नानीहरूको लागि भनेर पठाएको सहयोग रकम छ, त्यो सहयोग रकम भने हामीले नानीहरूकै खाता खोलेर खातामा सुरक्षित राख्नेछौँ र त्यसबाट चाहिँ तपाईँले त्यो ऋण तिर्न चाहिँ पाउनुहुने छैन होइन। त्यो चाहिँ हजुरले गर्नुपर्ने छ, नानीहरूको लागि हामीले गरेको कुरा हो।
त्यस्तो कहाँ हुनु, केटाले भविष्य गरिदिनु सर, जसो गरे पनि म बाहिर केटाले लगिदिनु भयो भने बाहिर गएर बाहिरबाट लिएर कमाएर साउको ऋण तिर्छु। आखिरी भएन भने पनि जसो गरे पनि बरु होटलमा भाँडा धुनेर लागेर पनि बरु केटाकेटीलाई पाल्छु, के अरे ऋण तिर्छु सर। एक खालको जस्तो होला त्यस्तै, भएन भएन भने घर बेचेर पनि तिर्नु पऱ्यो। नतिरौँ भने भोलि म मरिगइसके पनि छोराहरूलाई केटाले भविष्य खतम होला, तेरा बाबाले ऋण लगेको थियो दिएन भनन्, यिनले सतानन्। त्यही भएर केटाले लगिदिनु भयो भने भोलि पर्सि गइहाल्छु सर, म इन्डिया जान्छु, इन्डिया गएर पैसा कमाएर ऋण तार्छु।
दर्शकहरू बुझिसकेका छौँ हामीले कि समस्या छ। जब उहाँको श्रीमती अर्थात् नानीहरूको आमाले बैमानी गर्नुभयो र अरू कसैसँग गइसक्नुभयो, कहाँ हुनुहुन्छ भन्ने पनि हामीले पत्ता लाउन सकेनौँ। जसरी अहिले बुवा आउनुभयो यो खुसीको कुरा छ, त्यसै गरेर आमा पनि फर्केर आइदिएको भए साह्रै खुसीको कुरा हुन्थ्यो, तर त्यो हुन सकेन। अहिले पनि बेपत्तै हुनुहुन्छ, कहाँ हुनुहुन्छ भन्ने थाहा छैन। र हामी नानीहरूको बारेमा तपाईँहरूले पठाउनु भएको सहयोग लगायत नानीहरूको बारेमा हामीले सोचेका कुराहरू पनि तपाईँहरू माझमा जानकारी गराउनेछौँ, तर त्यो भने अर्को भिडियोमा तयार गर्नेछौँ। अहिले भने हामी बुवासँग र यो परिवारको के हो त खास कुरा त्यो मात्रै जानकारी गराएका छौँ। अहिलेसम्म हेरेर साथ दिनुभएकोमा सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो भिडियोबाट भने म रेशम बोहरा बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।